प्रदेश 5 र सुदुरपश्चिम प्रदेशका मुख्य शहर र राजमार्गदेखि साना सडकहरुमा छाडिएका पशु चौपायाकै कारण सवारी दुर्घटना बढ्दै गएका छन्। छाडा चौपायाकै कारण सडक दुर्घटनामा ज्यान गुमाउनु पर्ने अवस्था छ। तर जथाभावी छाडिएका पशु चौपाया नियन्त्रणका लागि प्रभावकारी प्रयास भने पटक्कै भएको देखिँदैन।
5 नम्बर प्रदेश र सुदुरपश्चिम प्रदेशका प्रमुख सहर, सडक र राजमार्गहरूमा छाडा चौपायाको अवरोधका कारण ठूला दुर्घटना हुन थालेका छन्। कहिले कसो त राजमार्ग र सडकहरू गोठ जस्तै लाग्छन्। छाडा चौपायासँग ठोक्किँदा बाँकेमा मात्रै 15 दिन यता 2 जनाको ज्यान गइसकेको छ।
रातको समयमा अलि अब चौपायाहरू अँध्यारो ठाउँमा हुन्छ, त्यसरी अब मोटरसाइकलहरूमा आउँदाखेरि मोटरसाइकल लाइटले त्यसले त्यति काम गर्न सकिरहेको हुँदैन, अनि त्यस्तोमा ठोकेर अलिक बढी दुर्घटना हुन्छ।
यो नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकालाई जोड्ने व्यस्त राजमार्ग हो। यही राजमार्गको बीच सडकमा चौपायाले सडक अवरुद्ध गरेका छन्, तर यसलाई हटाउने, पन्छाउने र यसको रोकथाम गर्ने प्रयास कतैबाट हुन नसक्दा समस्या सिर्जना हुने गरेको हो।
रोडमा पनि अब हिँड्दाखेरि तपाईँको दुर्घटना हुने सम्भावना धेरै बढेको छ सर, धेरैभन्दा धेरै। अब यिनलाई कसरी नियन्त्रण गर्ने हो त्यो उपाय गर्नु पर्यो सरकारले पनि।
सुदूरपश्चिमको कैलालीका 11 स्थानीय तहले अघिल्लो आर्थिक वर्षमा छाडा चौपाया व्यवस्थापनमा 15 देखि 60 लाख रुपैयाँसम्म खर्च गरेका छन्। धनगढी उपमहानगरपालिकाले मात्रै 60 लाख रुपैयाँभन्दा बढी रकम खर्च गरिसकेको छ, तर समस्या घट्नुको साटो बढ्दो छ। नयाँ मुलुकी अपराध ऐनले सार्वजनिक स्थलमा पशु पन्छी छोड्न नपाइने व्यवस्था गरेको छ। पशु चौपाया छाडा छाड्नेलाई 3 महिना कैद तथा 5000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। कारबाही हुँदैन। सडकमा जथाभावी पशु चौपाया छाड्ने प्रवृत्ति सवारी दुर्घटना न्यूनीकरणमै चुनौती बन्दै आएको छ, तर सङ्घीय, प्रदेश र स्थानीय सरकारको ध्यान पुग्न सकेको छैन, जसका कारण नयाँ मुलुकी ऐनको प्रभावकारी कार्यान्वयनमा समेत प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र धनगढीबाट महेन्द्र बमका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।